दिल्ली सेन्टर उताको हातमा छ, ताला चाबी उताको हातमा छ। हाम्रो राजु विष्ट पनि बीजेपीकै हो, तपाईँ पनि बीजेपी उठ्नु भएको, हुनु त पार्टी त जिएनएलएफको हो होइन। भन्दाखेरि ताला चाबी उताको छ भन्दा हाम्रो यहाँ पहाडमा बसेको गोर्खाको चाहिँ केही अरू अप्सनै छैन। भिख माग्नु हाम्रो आफ्नो जाति हितको लागि हामीले देऊ भनेर, त्यसको अलावा केही अप्सन छैन जस्तो लाग्छ।
हामी एकदमै के भयो भने हामी धर्म सङ्कटमा पर्यौँ।
ओके, GNLF party
GNL party होइन, गोर्खाहरू
गोर्खाहरू। ओके
या गोर्खाको कुनै पनि पार्टी, हामी सबैभन्दा ठुलो हामीले माटो मान्छौँ, आमा मान्छौँ।
ओके, हजुर,
घिसिङ साहबको पनि मूल मन्त्र त्यही थियो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो।
माटो छु।
त्यो माटोलाई केवल गोर्खाल्यान्डको माटो नसम्झेर भारत देशको माटोलाई उहाँले माटो भन्नुभएको। यसै कारण 1988 सालमा जुन गोर्खा अकर्ड भयो त्यति बेला पनि अब देशको स्थिति एकदमै नाजुक थियो, फ्रजाइल थियो इन्डियन डेमोक्रेसी है। वेस्टको लिडर्सहरूले त, विन्स्टन चर्चिलहरूले त अब भारतलाई देशै मान्थेन, यो त एउटा जोग्राफिकल एन्टिटी खालि मानेको कुरो हो, देश बाँच्ला जस्तो थिएन। राजीव गान्धीको माइनोरिटी गभर्मेन्ट थियो, उहाँको रिक्वेस्टमा सुभाष घिसिङले आन्दोलनहरू स्थगित गरेको हो। बादमा आएर विमल गुरुङजीको टाइममा पनि त्यही भयो, नेसनल इन्ट्रेस्टको कुराहरू देखाएर 17मा पनि त्यही भएको हो, डोक्लामको इस्युले।
त्यही हो साथमा।
हामी राष्ट्र प्रेमले ओतप्रोत भएको नेताहरू हो, जाति हो, जहिले पनि देशको लागि सुन्ने, देशको लागि काम गर्ने।
अच्छा,
जब गोर्खाल्यान्ड आन्दोलन भयो 88मा 86मा, त्यति बेला पनि सशस्त्र आन्दोलन हो है, आन्दोलन थियो, हतियार लिएर गरेको थियो, तर कुनै विदेशी तागतको हामीलाई सपोर्ट हामीले लिएनौँ।